द्रुत गतिमा काम त भइरहेछ, तर सकिँदैन कि भन्ने छ, त्यो पनि सक्ने भनेर लागिरहेका छौँ होइन। यस्ता कुराहरू छन्। अरू त लगभग लगभग ठिकै छ। अब खालि चाहिँ समारोहको अतिथिहरूको व्यवस्थापनको कुराहरू, अब टिकेटिङको कुराहरू होइन, र सुरक्षाको कुराहरूमा कामहरू भइरहेछ। अब टिम हजुर।
अन्तिममा एउटा प्रश्न गरेँ तपाईँ कुरा काटे बिचमा, सामाजिक सञ्जाल कतिको फलो गर्नुहुन्छ तपाईँहरू होइन, समाचारलाई कतिको हेर्नुहुन्छ? टिकट चाहिँ दर एकदमै महँगो भयो भन्ने खालको कुरा पनि आएको छ, त्यो विषयमा केही पुनर्विचार गर्नुभएको छ कि तपाईँहरू त्यसरी नै फ्यान हुनुहुन्छ?
फुटबललाई व्यावसायिक बनाउनुपर्छ भन्ने पनि ठुलो दबाब छ होइन। एकातिर फुटबल प्रोफेसनल भएन नेपालको भन्ने पनि छ। फेरि यसलाई व्यावसायिक बनाउने भनेको त फेरि टिकटिङमा अलिकति हामीले 700 मात्रै होइन, यसलाई त चाहिँ 5000सम्म तिर्ने एउटा वातावरण बनाउनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ भएको 700 र 1500लाई चाहिँ हामीले अहिले झट्टै सुन्दा त महँगो जस्तो लाग्छ, तर त्यो त्यति धेरै महँगो जस्तो लाग्दैन होइन।
होइन, कोरोनाले बसेर एकैचोटि मिलायो भने।
किनभने हामीले चाहिँ जबसम्म फ्यानहरूबाट चाहिँ यो खालको कन्ट्रिब्युसन पाउँदैनौँ, यसलाई फुटबलको पूर्ण विकास भनौँ न एउटा स्तरमा विकास गर्न गाह्रो हुन्छ। त्यसकारण अहिलेलाई केही महँगो भए जस्तो दर्शकहरूलाई लागेको हुनसक्छ, तर बिस्तारै यसलाई चाहिँ युज टु हुन्छ। किनभने हिजो चाहिँ 500 300 तिरेको बेला एकैचोटि 700 1500 गर्दाखेरि फिल त हुन्छ मान्छेलाई, र बिस्तारै युज टु हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने अहिले 700 रुपियाँ त्यस्तो धेरै महँगो जस्तो लाग्दैन। त्यसमाथि पनि अब फुटबलका फ्यानहरूले त्यो एक खालको कन्ट्रिब्युसनकै रूपमा एन्फाले लिन्छ यसलाई होइन। खालको चाहिँ यो ब्रेक जस्तो भएको थियो, किन हाम्रो एग्रिमेन्ट भए पनि किनभने फुटबल एक्टिभिटिज नै थिएन होइन। त्यस कारणले गर्दाखेरि कसरी अगाडि जाने भन्ने समस्या पैदा भएकै थियो एनटिभीसँग पनि। तर अहिले बसेर हामीले चाहिँ एक खालको चाहिँ सर्ट आउट गरेका छौँ र अहिलेलाई चाहिँ यो थ्री नेसन्सको उहाँहरूले प्रत्यक्ष प्रसारण गर्नुहुन्छ। अब अरू के गर्ने भन्ने विषयमा फेरि हामी छलफल गर्छौँ, किनकि अब यो कोभिडले त सबै डिस्टर्ब गर्यो नि त। त्यस कारणले गर्दा अहिले हिजो भनेको सेटमा चाहिँ विषयहरू छैनन्, तर अब हामी फेरि पनि छलफलबाट अगाडि जान्छौँ। अहिलेलाई भएको छलफलको निष्कर्ष चाहिँ एनटिभीबाट प्रत्यक्ष प्रसारण गराउने निष्कर्ष भएको छ।